सम्पूर्ण पहाडमा नै शहीदलाई श्रद्धाञ्जली दिनका लागि शहीद दिवस भनेर 1986 देखिको यता मानिलिएर आएको छ। र आज शहीद दिवस वर्ष नै हामीहरू 27 जुलाईको दिन शहीदलाई श्रद्धाञ्जली दिन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि विभिन्न जग्गाका शहीद वेदीमा हामी उपस्थित हुन्छौँ। तर मलाई कस्तो लाग्छ भन्दामा कि अहिलेसम्म कि जो वीरगति प्राप्त गरे, जसले आफ्नो उत्सर्ग दिए, जुन आमाले आफ्नो छोरा गुमाए, जुन बुढीले आफ्नो पति गुमाए, जसले आफ्नो परिवार सर्वस्व गुमाए, उनीहरूको आङमा अहिलेसम्म घाम लागेको त छ जस्तो मलाई लाग्दैन। तर आशा छ, शहीदको रगत आलो छ, शहीदको उत्सर्ग पनि आलो छ र शहीदको सपना पनि आलो छ। र अवश्य पनि एक दिन एउटा यस्तो पुरुषको पहाडमा अवश्य पनि जन्म हुन्छ जसले गर्दाखेरि एक दिन अवश्य पनि राज्य अनि केन्द्र सरकारको आँखाको धुलो हटिन्छ। उहाँहरू पनि एकदम परोक्ष रूपले होइन, उहाँहरूको यो जुन माग छ, उहाँहरूको जुन इच्छा छ, त्यो अवश्य पनि दिनुपर्ने हो। हामीले हेलचेक्राइ गर्नु हुँदैन भन्ने अवश्य उनीहरूलाई विदित हुन्छ जस्तो मलाई लागेको छ र आशा साँच्दछु। जहिले तहिले 86मा पनि आन्दोलन भयो, 2007मा पनि भयो, 17मा पनि भयो, लगालगी माटोको लागि आफ्नो उत्सर्गको लागि आन्दोलन भइरहेको छ। र एक दिन अवश्य पनि मारकाट नभइकनै हुनु त हो, भनिन्छ कि एक दुईजना सपुत नढले, रगतको उत्सर्ग नभए, प्राणको आहुति नदिए माटो पाइँदैन भन्ने एउटा उद्योक्ति छ। तर मलाई जहाँसम्म लाग्छ एक दिन डकुमेन्टेसन हिसाबले पनि भारतको संविधानले यो भूमिलाई छुट्टै राज्यको दर्जा दिन्छ भन्ने मलाई आशा लागेको छ। जय शहीद। र आजको यो शहीद दिवसमा मेरो आन्तरिक हृदयबाट सम्पूर्ण 86 दिनको लिएर आज उपरान्त जसले बलिदान दिनुभयो यो माटोको उत्सर्गको लागि, माटोको उन्मुक्तिको लागि आफ्नो उत्सर्ग प्राणको बलिदान दिनुभयो, वीरगति प्राप्त गर्नुभयो, किनभने उहाँहरूले वीरगति प्राप्त गरेको हो र उहाँहरूको यो वीरगति सदैव चिरस्मरण रहोस्। र एउटा कुरा अझै गर्न चाहन्छु, शहीदलाई आलो राख्नु हो भने यो 2000 सालदेखि यता जन्मेकोलाई शहीदको बारेमा ज्ञान छैन। यो शहीद किन भयो, शहीद वेदी त उनीहरूले देख्छ, शहीदको नाम पनि सुन्छ, शहीद दिवस मनाएको पनि उनीहरूले देख्छ, बुझ्छ, तर शहीद के कारण भए र के को लागि भए त्यसको चाहिँ बृहत प्रचार प्रसार हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यति भन्दै पुनः आजको दिनमा शहीदहरूलाई एकदम सहृदय स्मरण गर्दै उहाँको चिरात्माले शान्ति पाउन्, उहाँहरूको आकाङ्क्षा इच्छा जे थियो त्यो पुरा होस् भन्ने आफ्नो पनि इच्छा राख्दै आफ्नो दुई शब्दलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।